दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। मुलुक एउटा असाध्यै सङ्गीन र जटिल परिस्थितिका बीचमा गुज्रिएको अवस्था छ। जब जेएनजीको आन्दोलन सुरु भयो, 13 देखि 28 वर्ष उमेर समूहको एउटा त्यो युवा वर्ग, युवा समूह, त्यो समूहको आन्दोलन यति धेरै त्यो अप्रत्याशित र अकल्पनीय रूपमा यो आन्दोलनको उभार आयो र त्यसले सिर्जना गरेको यो परिस्थिति एउटा जटिल मोडमा छ। यस बीचमा अन्तरिम सरकार गठन भएको छ। हिजो मात्रै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। त्यो सरकारले अब पूर्णता पाउने, त्यसलाई आकार दिने क्रम जारी छ र त्यो सरकारको म्यान्डेट छ कि निश्चित अवधिमा 6 महिनाभित्र निर्वाचन गराउने, संसदीय निर्वाचन गराउने र यसबीचमा अरू थुप्रै आयोगहरू गठन गरेर यो विगतमा लामो समयदेखि सरकारी भनौँ न त्यो सार्वजनिक लाभको पदमा रहेका व्यक्तिहरूको चाहिँ छानबिन गर्ने, भ्रष्टाचारका प्रकरणहरूलाई उधिन्ने, छानबिन गर्ने र दोषीलाई कारवाहीको लागि सिफारिस गर्ने ती आयोगहरू पनि गठन गर्ने लगायत अरू थुप्रै एजेन्डा छन्। म्यान्डेट त्यो दिएको छ र यो 6 महिनाको अवधिमा चाहिँ ती कामहरू गर्नुपर्नेछ। यो अवस्थामा फेरि अरू थुप्रै प्रश्नहरू पनि उठिरहेका छन्। दर्शकवृन्द, आज हामी यस समयमा यो विगत 1.5 दशकदेखि युवाहरूको सशक्तिकरणमा लागिराख्नुभएका एकजना अभियन्ता हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ अहिले यो विशेष गरेर भ्रष्टाचार विरोधी अभियानमा सक्रिय हुनुहुन्छ। सुशासन, पारदर्शिता अनि युवा सशक्तिकरणका क्षेत्रमा काम गरिरहेको एकाउन्टेबिलिटी ल्याब उहाँले नेतृत्व गरिरहेको यो एउटा संस्था हो। यसले विशेष गरेर पारदर्शिता, भ्रष्टाचार विरोधी अभियान र युवाहरूलाई नेतृत्व तहमा पुर्याउनको लागि उनीहरूको क्षमता अभिवृद्धि र सशक्तिकरणको क्षेत्रमा काम गर्नुहुन्छ। नारायण अधिकारी हामीसँग हुनुहुन्छ। नारायणजी, स्वागत छ यहाँलाई।
Thank you so much Moharajji.
मैले सन्दर्भ प्रसङ्ग मैले उठान गरिहालेँ होइन। प्रसङ्ग हामीले यही पछिल्लो आन्दोलन बाट प्रवेश गरौँ होइन। तपाईँले झन्डै 1.5 दशकदेखि यही विषयमै केन्द्रित भएर काम गरिराख्नु भएको छ। युवा वर्ग त्यसलाई मूलधारमा ल्याइनुपर्छ। जहिले पनि आन्दोलन युवा होइन, कहाँ ढुङ्गा हान्नु पर्यो युवा, जहाँ एक हिसाबले त्यो त्यसरी प्रयोग हुँदै आएको एउटा शक्ति थियो होइन। विद्यार्थी सङ्गठनका नाममा, अरू थुप्रै नाममा त्यो जमात, त्यो शक्ति, त्यो शक्तिलाई त्यसरी एक हिसाबले भन्ने हो भने त्यो दुरुपयोग जस्तै भएको थियो होइन। तर यो पछिल्लो आन्दोलनले के देखाउँछ भने यो शक्ति सँग एउटा अजेय शक्ति छ होइन, त्यसलाई नजरअन्दाज गर्न मिल्दैन भन्ने सङ्केत देखाउँछ। यसलाई कसरी लिनुभएको छ तपाईँ? यही क्षेत्रमा काम गरिरहेको मान्छे, तपाईँले यसलाई कसरी लिनुभएको छ?
तपाईँले भूमिकामा भनिहाल्नुभयो जसरी युवावर्गलाई चाहिँ नि तपाईँकै शब्द सापट्टि लिँदाखेरि एउटा दुरुपयोग र परिचालित समूहको रूपमा हेरेको थियो।
हजुर, हो
अहिले युवा समुदाय, त्यसमा पनि जेनजी चाहिँ स्वचालित रूपमा यो देश कस्तो हुनुपर्छ, कस्तो बनाउनुपर्छ, लोकतन्त्रको परिभाषा वास्तवमा कस्तो हुनुपर्छ, यो सुशासन, जवाफदेहिता, पारदर्शिता र एउटा भ्रष्टाचारमुक्त समाज किन चाहिन्छ भनेर सचेत भयो र स्वचालित रूपमा यसको परिवर्तनको लागि उठेको हो।
हो हो हो। अब यो परिवर्तन अब एक हिसाबले भन्ने हो भने यो संस्थागत हुने असाध्यै त्यो ट्रान्जिसनल फेज भन्छ नि, सङ्क्रमणकालको समय छ होइन। यो आन्दोलनले जुन एउटा अवस्था सिर्जना भएको छ नि, यसलाई संस्थागत गर्नको लागि कसले कसरी पहल कदमी गर्नुपर्छ होला, यसलाई कसरी हेर्ने?
अब ठुलो परिवर्तन पछाडिको एउटा सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ यसलाई कसरी सेटल गर्ने र यो दिगो होस्, शान्तिपूर्ण होस् र आन्दोलनले उठाएको मुद्दाहरूलाई चाहिँ संस्थागत गर्न सकियोस् भन्ने नै हो।
हो।
I think यसका सरोकारवालाहरू पक्ष, त्यसमा पनि प्रमुख सरोकारवाला पक्ष भनेको त यो जेनजी समूह नै हो होइन। यो जेनजी समूहले जुन सचेतनाका साथ उनीहरूले इनिसिएट गरे, आन्दोलन सुरु गरे र सम्पूर्ण समुदाय होइन, सम्पूर्ण उमेर समूह भनौँ न, यो जेनजी भनेको चाहिँ सधैँभरि खालि उमेर समूहको रूपमा मात्रै पनि हेर्नुपर्छ भन्ने छैन, किनभने यसले यो एउटा मूलधार हो र यसको वरिपरि सबै, म त अल्झी नै भन्छु होइन, सबै नै हुनुहुन्छ। अब उहाँहरू प्रमुख सरकारवाला भएको हुनाले हिजोको मोडसम्म आइपुग्दाखेरि एउटा ट्रान्जिसनको फेजलाई सकारात्मक हिसाबले व्यवस्थापन गर्ने तरिकाबाट आइपुग्दाखेरि चाहिँ अब चाहिँ उहाँहरू अझै बढी कन्स्ट्रक्टिभ, अझै बढी सकारात्मक, अझै बढी रिफर्म ओरिएन्टेड उहाँहरू हुनु जरुरी छ र उहाँहरू चाहिँ नि सधैँभरि एकदम मोटिभेटेड, इन्सपायरिङ हुनु जरुरी छ। त्यस्तै गरेर अरू जुन भनौँ न हाम्रो परम्परागत शक्ति, राजनीतिक दल, हाम्रो ब्युरोक्रेसी, अब उहाँहरू चाहिँ पूर्ण रूपमा उहाँहरूको आवाज सुन्ने मात्रै होइन, उहाँहरूको निर्देशन, उहाँहरूको भिजन अनुसार चाहिँ सपोर्टिभ रोल खेल्नुपर्ने हुन्छ।
जस्तै हिजो चाहिँ यो पुस्ताको आवाज चाहिँ नजरअन्दाज गरिएको थियो कि उनीहरूले सशक्त रूपमा आफ्ना कुरा उठाउन सकेका थिएनन् कि तपाईँले कसरी हेर्नुहुन्छ यसै क्षेत्रमा काम गरेको हिसाबले यो पुस्ता अथवा यो वर्ग, यो समूहको आवाजलाई के शक्तिमा भएकाहरूले, राजनैतिक दल अथवा भनौँ न नीति निर्माण तहमा भएका मान्छेहरूले के उनीहरूको आवाजलाई नजरअन्दाज गर्नु पर्यो होइन, के चाहिँ उनीहरूले आफ्नो आवाज चाहिँ राम्रोसँग उठाउन सकेका थिएनन्? यी दुई पङ्क्तिमा खास के थियो? कुन पङ्क्तिसँग तपाईँ नजिक हुनुहुन्छ?
अनि यो म कुन पङ्क्तिसँग नजिक थिएँ भन्दा पनि म परिवर्तनको पक्षधर र सुशासन जवाफदेहिताको पङ्क्तिमै नजिक भएर, नजिक मात्रै होइन त्यो क्षेत्रमा काम गरिआएको अनुभवले के भन्छ भने हाम्रो राज्य प्रणाली चाहिँ अत्यन्तै भ्रष्ट भयो क्या। यसको प्रमुख कारण भ्रष्टाचार हो। तर यो पुस्ताले चाहिँ यो भ्रष्टाचारकोले कतिसम्म चाहिँ उनीहरूको व्यक्तिगत जीवनमा, सामाजिक जीवनमा, पारिवारिक जीवनमा, उनीहरूको करियरमा, उनीहरूको व्यवसायमा कतिसम्म असर गर्न सक्छ, कति एफेक्ट गरेको थियो भन्ने कुरा चाहिँ उनीहरूले अहिलेको यो प्रविधिको प्रयोग त्यससँग अभ्यस्तता भइरहँदै गर्दाखेरि चाहिँ उसले आफू चाहिँ यो सबैभन्दा अग्रपन्थीमा भिक्टिम भएको उसले अनुभव गर्यो, महसुस गर्यो र उनीहरूमा चाहिँ एउटा छटपटाहट सुरु हुन थाल्यो। र सरकारले गरेको होइन, जुन सरकारको चाहिँ जुन एउटा खाले अलोकतान्त्रिक शैली, तपाईँहरूले नि बारम्बार मिडियामा ल्याउनु भएको कुराहरू जस्तो नीति नियमहरू, ऐनहरू, कानुनहरू, विधेयकहरू संसदबाट पारित हुँदै थियो, आउँदै थियो, त्यो चाहिँ यो पुस्ताको अगेन्स्टमा थियो होइन। यो पुस्ता
यो पुस्तालाई सम्बोधनै गरिएन,
यो सम्बोधन गरिएन होइन। जस्तो social media ban for example होइन, त्यसपछि गएर तपाईँको सामाजिक सम्बन्ध, तपाईँको चाहिने व्यवसाय होइन, इन्टरटेनमेन्ट, कनेक्सन्स चाहिँ यो टेक्नोलोजीसँगै हुर्केको छ यो पुस्तामा होइन। अनि उनीहरूलाई चाहिँ कस्तो भने अचानक यो अक्सिजनको पाइप काटिदिएको जस्तो, पानीको धारो बन्द गरिदिएको जस्तो उकुस र मुकुसको वातावरण बनाइदियो। र अनि एउटा पोइन्टमा आएर के गर्यो त भन्दाखेरि यो किन भइरहेछ त होइन, किन सरकारले बारम्बार यस्तो रिग्रेसिभ पोलिसीहरू ल्याइरहेछ होइन, किन बन्देज गर्न खोजिराखिरहेछ भन्दाखेरि भनेर उनीहरूले अलिकति गम्भीर भएर रिफ्लेक्ट गरिसके पछाडि ए यसको मूल जड भनेको चाहिँ यो राज्य दोहन, भ्रष्टाचार होइन, लुटतन्त्रको चाहिँ प्रमुख कारण हो र यहाँ केही व्यक्तिहरू तरमाराहरूले मात्रै यो यसको फाइदा उठाइरहेको भन्ने कुरा उनीहरूले प्रष्ट बुझे।
बुझे।
त्यो बुझिसके पछाडि त्यसको विरुद्धमा यो सोसल मिडिया ब्यान जुन भयो त्यो एउटा चाहिँ त्यो एउटा हुक भयो क्या, त्यो चाहिँ एउटा सन्दर्भ बनिदियो र त्यही सन्दर्भमा टेकेर यो आन्दोलन अगाडि बढ्यो र यसले चाहिँ यो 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 भनौँ न एउटा ठुलो यो नेपालमा अहिलेसम्म नभएको लगभग करिब करिब 24 घन्टाभित्रमा यति ठुलो उथलपुथल पनि ल्याइदियो।
अब एउटा यो चाहिँ तपाईँले भन्नुभयो 24 घन्टाको अवधिमा भएको उथलपुथल यो विश्व इतिहासकै लागि, विश्व राजनीतिकै लागि एउटा उदाहरण र एउटा सन्दर्भको रूपमा चाहिँ अब यो देखा परेको छ होइन। यति छोटो समयमा यति ठुलो आन्दोलन र यसरी चाहिँ सत्तापलट भएको एकदमै सायदै घटना होला र त्योमध्ये यो एक घटना पर्छ। अब यो समूहले जुन जेका लागि आन्दोलन गरेको थियो नि, त्यो विषयलाई कसरी अगाडि लैजाने भन्ने विषयमा कतिको सजग छ, कतिको सक्षम छ भन्ने कुरा नै हुन्छ।
सक्षम छ तर चुनौती छ, अप्ठ्यारो छ होइन। यसमा धैर्यता चाहिन्छ, अनुभव चाहिन्छ होइन, अनि सकारात्मक सोच पनि चाहिन्छ।
हजुर,
अब हामी भनौँ न एउटा ठुलो परिवर्तन पछि त्यसलाई संस्थागत गर्नेतर्फ जाँदैछौँ, तर संस्थागत गर्ने चरणहरू हुन्छ, त्यसका प्रक्रियाहरू हुन्छ।
हो हो,
जस्तै हिजोबाट एउटा प्रक्रिया सुरु भएको छ, नयाँ एउटा इन्टेरियम सरकार बन्दैछ, त्यसमा कस्तो मन्त्रीमण्डल बन्ने, कस्तो सदस्यहरू आउने र उहाँहरूले यो जेनजीका मुद्दाहरूलाई कसरी एड्रेस गर्ने र जेनजीहरू त्यहाँ कसरी सहभागी हुने र जेनजीहरूबाट कसरी गाइडेड हुने, जेनजीहरूकै भिजनबाट कसरी निर्देशित हुने भन्ने कुरा चाहिँ कसरी यो बन्छ भन्ने कुराले एकदमै ठुलो महत्त्वपूर्ण भूमिका राख्दछ। र यसले तय गर्ने प्राथमिकताका क्षेत्रहरू के के हुन्? आजको दिनमा शान्ति, अमन चयन, तपाईँको चाहिँ ल एन्ड अर्डर मेन्टेन गर्नुपर्ने अवस्था छ। त्यस्तै गरेर तपाईँको चाहिँ यो घाइते विद्यार्थीहरू होइन, त्यसपछि मृतक तिनका परिवारहरूलाई चाहिँ अत्यन्तै धेरै न्याय दिनुपर्ने अवस्था छ। यसमा कति पनि हामीले ढिलो गर्नु हुँदैन, किनभने यही युवाहरूको यस्तो बलिदान त्यहाँ देखिएको छ, तर तिनीहरूलाई अहिले हामीले उपेक्षा गरेर उनी गर्न सक्ने अवस्था छैन।
अवस्था छ।
अहिले सरकारमा केन्द्रित हुने, सरकार बनाउने कुरामा, त्यसपछि को त्यहाँ जाने भन्ने कुरामा हामी त्यति धेरै त्यता पनि ध्यान दिनुपर्छ, तर सँगसँगै चाहिँ यो जसले चाहिँ बलिदान दियो उहाँहरूलाई हामीले कसरी हेर्ने भन्ने कुराहरू छ। र अन्तमा अति महत्त्वपूर्ण जुन पोलिटिकल ट्रान्जिसनको लागि भनेको चाहिँ इलेक्सनै हो। अब यो इलेक्सनलाई 6 महिनाभित्र गर्नै पर्छ र यो इलेक्सन अत्यन्तै धेरै पारदर्शी, जनसहभागितामूलक हिसाबले चाहिँ यो इलेक्सन जानुपर्छ र यसलाई हाम्रो भएका इलेक्सन ऐन कानुनमा टेक्दै र अरू केही बदल्नुपर्ने कुराहरू छ भने नि अन्तरिम सरकारले बदलेर चुनाव चाहिँ कसरी चाहिँ नि पारदर्शी र ठ्याक्कै जनताको पूर्ण सहभागितामा हुन्छ भन्ने कुरामा सुनिश्चित गर्न सकियो भने एउटा कोर्स चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ।
अब यो 6 महिनाको अवधि छ होइन, यो 6 महिनाको अवधिमा राजनैतिक कोर्स अर्को एउटा फेरि जटिल मुद्दा हो। यसमा विमति राख्नेहरू, यो प्रक्रियामा विमति राख्नेहरू ठुला दल आजसम्म जो चाहिँ शासनमा रहे, सत्तामा रहे, परिवर्तनका हरेक मोडहरूमा उनीहरू अग्रमोर्चामा र अग्रपङ्क्तिमा नै रहे, त्यो पनि जस त उनीहरूलाई दिनुपर्छ होइन, जस दिनुपर्छ। उनीहरूका विमतिका बीचमा सरकार अगाडि बढ्नुपर्नेछ र राजनैतिक रूपमा बाटो एकदमै सफाचट गर्नुपर्नेछ भने जुन यो आन्दोलनसँग जोडिएको युवा पङ्क्तिलाई त्यसले पारेको प्रभाव र त्यो मनोविज्ञानलाई पनि त्यति यो अवस्थाबाट उन्मुक्त गरेर आशाको सञ्चार देखाउनु पर्नेछ। यो 6 महिना मात्रैको कुरा भएन, त्यसपछिको परिदृश्यमा युवा पङ्क्तिको भूमिका, यो समूहको भूमिका के हुनुपर्छ? नयाँ सरकार आउला, नयाँ प्रतिनिधि आउला, नयाँ दल आउला होइन, त्यहाँ पनि त भूमिका हुन्छ। अबको बाटोमा एक हिसाबले दीर्घकालीन रूपमा आफ्ना मुद्दाहरूलाई स्थापित गर्नको लागि यो समूहले कसरी काम गर्छ र गर्नुपर्छ?
अब पहिला चाहिँ यो परम्परागत समूहको भूमिका अलिकति जोड्न चाहन्छु कि म।
हजुर,
जस्तो हरेक परिवर्तनमा त्यो जुन मौजुदा शक्ति केन्द्रहरू जुन भत्किन्छन्, त्यस पछाडिको परिवर्तनकारीहरूको सबैभन्दा ठुलो बाधक रिग्रेसिभ फोर्स भनेको त्यही नै हुन्छ।
हो हो
जस्तो चाहिँ प्रजातन्त्र आउँदाखेरि चाहिँ नि तपाईँको राणाकालीन अवस्थाको जहिले पनि डर त्रास थियो होइन, राज संस्थाको डर त्रास थियो। त्यसपछि बहुदल पछाडि पञ्चायतीहरूको डर त्रास र तिनीहरू जहिले पनि एउटा प्रतिगामी शक्तिको रूपमा आइरहेछन् र अहिले पनि छन्। अबको प्रतिगामी शक्ति भनेको चाहिँ यो परिवर्तनको चाहिँ नि यी राजनीतिक दल एमाले, काङ्ग्रेस, माओवादी लगायतका राजनीतिक दलहरू हो। अब यी राजनीतिक दलहरू तर एउटा यिनीहरूमा भिन्नता के छ त भन्दा यिनीहरू लोकतन्त्रको लागि लामो समय लड्दै आएको, लोकतन्त्रको मूल्य मान्यतामा हुर्केको, तर यो अति भ्रष्ट, आत्मकेन्द्रित र एक खाले हिंसात्मक गतिविधिमा रमाउने र राज्य दोहनमा पोख्त व्यक्तिहरूको चाहिँ झुन्ड भएको हुनाले यसबाट एकदम सचेत हुन जरुरी छ होइन।
हो हो
र यसको लागि तयारी गर्न, यसको अर्थ के यो होइन कि अब यो समूहमाथि चाहिँ नकारात्मक हिसाबले अट्याक गर्ने अथवा चाहिँ त्यो इग्नोर गर्ने, पूर्ण रूपमा घृणा गर्ने पनि होइन। छानबिन गर्ने, भ्रष्टलाई, करप्टलाई कानुनको दायरामा ल्याउने, सजाय गर्ने।
ल्याउने
र यो राजनीतिक दलले अब के बुझ्नुपर्छ भने हामी सचिन्छौँ, हामी यो हुन्छौँ भन्ने अर्थले के अर्थ राख्दैन। अब यिनीहरू किन यिनीहरू मोरल ग्राउन्ड, नैतिक एउटा धरातल यिनीहरूको सिद्धिसकेको अवस्था छ। अब यिनीहरूले के भन्छ, यदि साँच्चै नै यो प्रक्रियामा देश परिवर्तनको पक्षमा यिनीहरू छन् र यिनीहरू सच्चिने हो भने चाहिँ यो नयाँ परिवर्तनको समूहलाई होइन, यो जेनजी लगायत अन्य समूहहरूलाई पूर्ण रूपमा समर्थन सहयोग गरेर आफू चाहिँ यो परम्परागत राजनीतिबाट पूर्ण रूपमा विदा हुने चाहिँ आँट गर्नुपर्दछ। यो खालि अहिले तपाईँले मिडियामा पनि देखिरहनु भएको छ नि, प्रचण्ड देउबा चाहिँ नि ओलीले छोड्नुपर्छ भने त्यो पनि अहिलेको प्रश्न हो।
त्यो पनि अहिलेको हो। त्यहाँ लगायतका थुप्रै तल त्यहाँदेखि लिएर गएर 40, 45, 50 वर्षसम्मका नेताहरूले सबैले छोड्नुपर्छ र यो प्रक्रियालाई हार्दिकताका साथ सहयोग गर्नुपर्छ।
नारायणजी, यो विषयमा मेरो एउटा के विमति छ भने परिवर्तनको लागि उमेरले के असर गर्छ र? जस्तै यो एकदमै नयाँ तरोताजा शक्तिको रूपमा उदाएको यो शक्तिले पनि परिवर्तनको आड र अडेसलाई बलियो खाँबोका रूपमा त्यही पुरानो पुस्ताको एकजना पूर्व प्रधान न्यायाधीशलाई पनि त समात्यो, होइन?
हो,
हो नि, होइन? भनेको सोच परिवर्तनकामी हुनुपर्छ र उनीहरूका व्यवहार चाहिँ परिवर्तन सम्मत हुनुपर्छ भन्ने होला, होइन? अब
तपाईँले मेरो जवाफ दिनुभयो क्या। मेरो जवाफ नै के थियो भने चाहिँ तपाईँको उमेर एउटा कुरा हो होइन, तर उमेर सबै कुरा होइन। मैले यहाँ भन्न खोजेको के हो भने इमान्दारिताको होइन, नैतिकताको, व्यावसायिकताको जगमा उभिएको व्यक्ति हुनु पर्यो, समाजमा त्यसको विश्वास प्रबल हुनु पर्यो। त्यस्तो व्यक्तिले परिवर्तनलाई सहयोग गर्ने, नेतृत्व गर्ने ठाउँ त अब यो परिवर्तनले पनि दिनु पर्यो होइन। तर हामी फेरि चाहिँ नि त्यो पुरानै तरिकाबाट जसरी चाहिँ नि हामीले अहिले सोचिरहेछौँ, जुन पुरानो ठाउँमा दिएर हामी चाहिँ नि त्यो एउटा सर्टेन वर्गको नजिक रहेर तरमारा वर्गको चाहिँ नि उसमा रहेर राज्य दोहनको पक्षधर थियौँ, अब त्यसबाट हामी मुक्त हुनुपर्छ।
नारायणजी, तपाईँ यो सुशासनको क्षेत्रमा काम गर्नुभयो होइन, गरिराख्नु भएको छ, एकाउन्टेबिलिटी ल्याब तपाईँ यसैको नेतृत्व गर्नुहुन्छ। यो पछिल्ला दलहरू अथवा नेताहरू अथवा हाम्रो यो व्यवस्थामा त्यस्ता कस्ता छिद्र छन् जसले यो कुरालाई चाहिँ एक हिसाबले त्यो भनौँ न यसलाई खेलाँची गरे उनीहरूले, यो विषयलाई उनीहरूले खेलाँची गरे, के के कुराले चाहिँ उनीहरू करप्टेड भए, भ्रष्ट भए, के कुराले उनीहरूलाई त्यो कुरामा प्रेरित गरिरह्यो सधैँ?
सबैभन्दा ठुलो त व्यक्तिगत रूपमा हेर्नु भने त्यो उनीहरूको एउटा ठुलो लोभ, ग्रिड हो क्या होइन। र अर्को चाहिँ त्यो शक्तिको भनौँ न लोभ भोग जुन जाग्यो परिवर्तनमा लागेर, अब सुशासनको लागि लडेर सुशासन परिवर्तन लोकतन्त्रको लागि उनीहरू जब चाहिँ नि लड्दै थिए त्यतिखेर पनि यो जेन्जी भन्दा नि कम उमेरका थिए नि त होइन, कम उमेरका थिए।
हो नि, हो नि,
अनि तर पछिल्लो समयमा आउँदै गर्दाखेरि चाहिँ उनीहरूको त्यो व्यक्तिगत आचरण शैली होइन, प्रवृत्तिमा चाहिँ यति धेरै परिवर्तन आयो कि उनीहरूले एउटा पोइन्टमा आउँदाखेरि चाहिँ उनीहरू यो करप्सनको सञ्जालमा जुन त्यो एउटा चौतर्रे प्रणालीमा चाहिँ उनीहरू आफै जेलिँदै जेलिँदै गएर त्यसबाट उनीहरू आफू पनि मुक्त हुन सकेनन्। र अब त्यहाँबाट मुक्त हुनु भनेको चाहिँ उनीहरूको यही अवस्था हुनु हो भन्ने जस्तो चाहिँ भइसके पछाडि चाहिँ उनीहरूले आफ्नो संरचना खडा गर्दै गएर त्यो एउटा यस्तो ठुलो संरचना जुन बलियो छ, सुव्यवस्थित छ भ्रष्टाचारको संरचना, र त्यसलाई निर्माण गर्ने, त्यसलाई नै चाहिँ बचाइराख्ने कुरामा यिनीहरूको ध्यान मात्रै गयो। र बिचमा अब त्यो संरचना, त्यो प्रवृत्ति, त्यो पोलिटिकल सिस्टम, त्यो पोलिटिकल आचरण बुझेको जुन एउटा वर्ग हुन्छ, जुन बिचौलियाको वर्गहरू छ, उनीहरूले त्यसबाट चाहिँ कसरी बेनिफिट लिने भन्ने हिसाबले चाहिँ उनीहरूलाई सहजीकरण गरिरहे, उनीहरूमाथि तेल हालिरहे र त्यो प्रक्रियाले गर्दाखेरि चाहिँ यो वर्ग चाहिँ आउन सकेन। अब पोलिटिकल पार्टीभित्र लोकतन्त्रको कुरा गर्दा, पारदर्शिताको कुरा गर्दा, परिवर्तनको कुरा गर्दा पार्टीभित्रको लोकतान्त्रिकरणको कुरा गर्दाखेरि जुन नयाँ पुस्ता, युवा पुस्ता भनेर हामीले भनिन्थ्यो, त्यो पुस्ता पनि बिस्तारै उमेर अथवा अनुभव बढ्दै गइसकेपछि त्यहाँको इन्गेजमेन्ट बढ्दै गइसकेपछि उसले नि के देख्यो त भन्दा यो प्रवृत्तिबाट हामी डिट्याच हुन नसक्ने रहेछौँ, हामी राजनीतिमा रहने हो भने चाहिँ यही प्रवृत्ति कतै न कतै हामीले अँगाल्नुपर्छ र यही घेराभित्र रहनुपर्छ भन्ने हिसाबले चाहिँ नि त्यसरी चाहिँ एउटा भनौँ नर्म्सको रूपमा, सोसल पोलिटिकल नर्म्सको रूपमा चाहिँ यो प्रवृत्ति बढ्दै गयो र यो हाबी हुँदै गयो।
हजुर।
त्यसपछि
हामी तपाईँसँगको संवादपछि हामी अरू दुईजना साथीसँग जेएनजी ग्रुप जो आन्दोलनमै सक्रिय हुनुभयो उहाँहरूसँग संवाद गर्नेछौँ। हामी एक हिसाबले उत्तरार्धमा रहिरहँदा हामीले यसो भनौँ, उनीहरूले जब आफ्नो नैतिक धरातल गुमाउँदै गए होइन, शासन शक्ति र सत्ताको भोक बढ्दै गयो र त्यसलाई थमौती गर्नको लागि उनीहरू अनेक प्रकारका
संरचना बनाउँदै गए, हतियार बनाउँदै गए होइन।
बनाउँदै गए, बनाउँदै गए अनि आर्थिक सङ्कलन, अनि त्यस पछाडि त्यही त्यो आर्थिक सङ्कलनले नै अरू शक्तिहरूलाई चाहिँ छेउछाउमा पार्न सफल भयो होइन। जस्तै हामीले यो अस्तिको घटना पछाडि जस्तै आगजनी भयो, आगजनीबाट निकै ठुलो ध्वंस भएको छ होइन, यसको छुट्टै हिसाब किताब होला, तर त्यो आगजनीमा नेताहरूका घरबाट ब्रिफकेसका ब्रिफकेस, बोराका बोरा पैसा होइन त्यो देखियो नि, जलेको त्यो सम्पत्ति जलेको देखियो नि होइन, यसले के सङ्केत गर्छ?
यसले के सङ्केत गर्छ भने झुटको राजनीति होइन। म धर्ममा त्यति धेरै विश्वास गर्दिनँ, कर्ममा विश्वास गर्छु, तर एउटा हामी नेपाली समाजले सबैले बुझ्ने भाषा भनेको चाहिँ एउटा पापीपन क्या, त्यो पापको संस्कृति जसरी मौलायो नि। तर बाहिर आवरणमा के थियो? तपाईँ यति लोकतान्त्रिक, यति जनताको पक्षमा बोल्ने, सुशासनको पक्षमा, भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न, जिरो टोलरेन्सको जुन जुन कुराहरू जुन चाहिँ हामी एउटा भनौँ न लिप सर्भिस भन्छौँ, त्यसमा बाहिर तर भित्र आवरणमा अहिले देखियो नि त होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो भ्रष्टाचार अनि यो अकुत धन सम्पत्ति जोड्ने र त्यो भित्र एउटा संरचना बनाउने र आफू चाहिँ त्यहाँ बलियो भएर रहने र अन्तिम अवस्थासम्म पनि म नै हुनुपर्छ भन्ने जुन प्रवृत्ति, जस्तै केपी ओलीले पनि 2 दिन अगाडि चाहिँ नि आफ्नो पार्टीको चाहिँ विधानसभामा फेरि कार्यकाल थपेर गर्ने भनेर जुन खाले ग्लोरिफाइड भयो नि, त्यसलाई दोस्रो पुस्ताको तेस्रो पुस्ताको नेताहरूले कसैले पनि विरोध गरेर खुलेर यो प्रवृत्तिको विरोध गर्न सकेनन्, किनभने यो प्रवृत्ति सबै पुस्तामा हाबी भएको थियो पोलिटिकल पार्टीभित्र।
नारायणजी, हामी अन्ततिर छौँ। सबै दलमा जेनजी त छन्, जेनजी त छन् नि, त्यो यी कुनै दलमा आबद्ध नभएका जेनजीहरूको ग्रुप मात्रै होइन यो अस्तिको प्रदर्शन, सबै दलमा छन्।
हो। होइन,
त्यो दलमा भएका जेनजी ग्रुपले अथवा त्यो पुस्ताले यो कुरालाई किन इन्कार गर्न सकेन बेलैमा, किन सचेत सजग र खबरदारी गर्न सकेन, अथवा त्यो प्रभावकारी भएन, के लाग्छ तपाईँलाई?
पहिला त यो जेनजी चाहिँ सुरुको जेनजी इनिसिएटिभ चाहिँ मेरो व्यक्तिगत विचारमा म आफू पनि यो जेनजी समूहसँग कनेक्टेड भएको हुनाले दलविहीन जेनजी नै हो। तर पछि दोस्रो दिनबाट चाहिँ दलभित्र भएका जेनजीहरूको पनि त्यहाँ सहभागिता भयो होइन, र अन्य जेनजिजहरू पनि सबै आए भनौँ न, र अल्जिजहरू नै आए। त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँ एउटा त्यो हुर्काइमा कस्तो हुर्काइमा हुनुहुन्छ र कस्तो सम्बन्ध छ र तपाईँको चाहिँ पारिवारिक सम्बन्ध कस्तो छ, त्यसलाई तपाईँले कुन हदसम्मको चाहिँ डिफाई गर्ने भन्ने चाहिँ एउटा समय लाग्छ क्या होइन। तपाईँ राजनीतिक कोर्समा राजनीतिक प्रक्रियामा चाहिँ अहिलेको जेनजी चाहिँ त्यति धेरै सहभागी छैन योभन्दा अगाडिको तुलनामा होइन। अहिले त्यही घरको बा बाजे हजुरबा आमा होइन दिदीहरू राजनीतिमा भए पनि यो जेनजी पुस्ता चाहिँ त्यति राजनीतिमा चासो गर्दैन। उसले इन्टरनेटको कुरा गर्छ, उसले टेक्नोलोजीको कुरा गर्छ, उसले व्यावसायिकताको कुरा गर्छ, उसले म्युजिकको कुरा गर्छ, आर्ट्सको कुरा गर्छ बढी राजनीतिको भन्दा। त्यहाँनिर एफेक्ट भयो भने उसले घरमै पनि विरोध चाहिँ गर्छ। तर ऊ एउटा उमेरको हिसाबले पनि धेरै परिपक्व नभइसकेको अवस्था र तपाईँको चाहिँ अलिकति राजनीतिक सामाजिक परिवर्तनमा चाहिँ ऊ सहभागी कम भएको अवस्थामा उसले तत्कालै विद्रोह गरिहाल्न सक्ने र त्यो पोलिटिकल प्रोसेसलाई इन्टरभेन गर्ने अवसर पनि पाउँदैन, त्यति चासो पनि नदिरहेको हो। तर उसले समाज कहाँ जानुपर्छ, देश कस्तो हुनुपर्छ, सुशासन कस्तो हुनुपर्छ, म चाहिँ नि अब स्कलरसिप अप्लाई गर्दै गर्दा मैले चाहिँ नि कति सहज रूपमा स्कलरसिप पाउँछु, व्यवसाय कति सहज रूपमा गर्न सक्छु भन्ने कुरामा जब ऊ सुरु हुन्छ नि, अनि त्यहाँ उसले बुझ्यो। त्यही बुझेको परिणाम चाहिँ तपाईँको चाहिँ नि यो हदसम्मको परिवर्तनमा गयो।
एक हिसाबले त्यो निराशा भित्रभित्रै त्यो गुम्फनको अवस्थामा रहेको थियो होइन, थियो, ठाउँ पाइरहेको थिएन।
एक्सप्रेस गर्ने ठाउँ पाइरहेको थिएन।
त्यसै बिचमा चाहिँ जुन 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 पुस्ता विश्वसँग साक्षात्कार गरिरहेको छ, यहाँ बसेर अमेरिकाको काम गरेको छ, यहाँ बसेर अरू थुप्रै मुलुकको काम गरेको छ, अस्ट्रेलिया क्यानाडा लगायतको काम गरेको छ, त्यही पुस्तालाई सामाजिक सञ्जालले कनेक्सन गरेको छ। त्यो बिचमा सरकारले ठ्याक्क त्यसलाई टुटाउँदा होइन, तपाईँले अगाडि भन्नुभयो नि, चट्ट काटिदिँदा पानी बगिरहेको धारो बन्द गरे जस्तै भन्नुभएको थियो नि, ठ्याक्कै त्यो गर्दाखेरि एकैचोटि चाहिँ त्यो विस्फोट भयो।
हो, चट्टै काटिदियो नि तपाईँको। हो हो, उनीहरूको जीवनशैलीमा नै त्यसले आघात पुर्यायो। तर सचेत भएको हुनाले के गर्यो त भन्दा यो राज्य संरचनाभित्रका सबै, मैले यहाँ फेरि पोलिटिकल पार्टी भने हाम्रो ब्युरोक्रेसी रिफर्म गर्नुपर्ने छ, ठुलो करप्सन छ होइन। पोलिटिकल पार्टी तपाईँको चाहिँ नि भनौँ न यो व्यापारिक समुदाय बिचौलिया, यो एउटा नेटवर्क हो होइन, हामी त्यसलाई क्लेप्टोक्रेटिक नेटवर्क भन्छौँ। त्यो चाहिँ एकदम हाबी भएको कुरा चाहिँ उसले बुझ्दै गयो। अब उसले बुझ्नलाई कुनै युनिभर्सिटीमा स्कुलमा पढ्नु परेन, टेक्नोलोजीले उसलाई सहयोग गरिरहेछ, राष्ट्रिय अन्तर्राष्ट्रियको अनुभव उसले हेरिरहेछ।
बुझ्दै गयो, पर्दैन।
बङ्गलादेशमा त्यो भयो हेर्नुहोस्, इन्डोनेसियामा भइरहेछ, अरब स्प्रिङहरूको कुरा हेर्नु, सबै युवाले नेतृत्व गरेको देखे उसले, त्यहाँबाट बुझ्यो, सचेत भयो र अब हामी परिवर्तनको लागि अगाडि आउनुपर्छ भन्ने हिसाबले उसले चाहिँ नेतृत्व लियो, अगाडि बढ्यो।
यो अवस्थामा उनीहरू सचेत हुन जरुरी छ, किनभने अनेक थुप्रै प्रपञ्चहरू थुप्रै त्यो चक्रव्यूहहरू फेरि पनि बनाइएको छ। त्यो चक्रव्यूहबाट निस्कनको लागि त्यो शक्ति सजग संयम हुन जरुरी छ यो बेलामा। नारायण सर, तपाईँले जुन अभियान चलाउनु भएको छ त्यसको एकदमै सफलताको शुभेच्छा छ होइन।
Thank you so much.
सुशासन र पारदर्शिता हामीले भन्दै आएको कुरा, दलहरूले पनि भन्दै आएको कुरा, भन्दै आएको नगर्दै आएको कुरा छ होइन।
नगर्दै आएको।
हामीले चाहिँ सामाजिक रूपमा
अब भनेर मात्रै पुग्दैन, यो पुस्ताले के बुझ्नुपर्छ भने यो पुस्ताले पनि जे कुरा भनिरहेछ त्यो गरेर देखाउनुपर्छ।
गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले अथवा समाजले पनि कहीँ न कहीँ उसको भूमिका हुन्छ र उसले पनि त्यहाँबाट पुट दिनुपर्छ, सघाउ पुर्याउनुपर्छ। आजको लागि समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
हस् दर्शकवृन्द, आज हामीसँग नारायण अधिकारी एकाउन्टेबिलिटी ल्याब यो सुशासन र पारदर्शिताको पक्षमा काम गर्दै आउनुभएका अभियन्ता हुनुहुन्थ्यो।
हस्।
उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।